ऊ अब आफ्नै खुट्टा उचालेर गएपछि मेरो भाइले जति जे जति कमाएको छ त्यो चाहिँ यहाँ हामीलाई हुनु पर्यो।
यो अलिक छिटो निर्णय गर्नु।
अब ऊ बस्न सक्दिनँ, अब म नानीहरूसँग हेर्दिनँ, म अर्कैसँग बस्छु ऊ भन्छ भने उसले जति मेरो भाइले पठाएको पैसा ऋण पानहरू तिरिदियोस्, उसको खुसी गरोस्। हाम्रो भाइ बहिनी हामी आफै जे गर्छौँ गर्छौँ।
नानी त धुरधुरी रुँदैछ नि होइन तपाईँको?
नानीहरू त रुँदैछन्, अब नानीहरूले त हामी ठुलो ठुलो भएकोले त बिर्सिन सकेको थिएन भने सानो सानोहरूले त कसरी बिर्सिन्छन्। तर अब हाम्रो भाइ मन परेन, मन नपरेर अब गइसकेपछि चाहिँ जति मेरो भाइले विदेशमा दुःख गरेर कमाएको थियो त्योहरू ऋण पानहरू सुन चाँदीहरू यहाँ अब दियोस्। यो नानीहरूको बिचल्ली पारेको छ, त्यसैले हामी अब नानीहरू हेर्छौँ। उसलाई मेरो भाइ मन परेन, मन परेन गयो जाओस्, ऊ तर सम्पर्कमा आएर हाम्रो धनमाल चाहिँ दिनु पर्यो।
त्यही टिकटकमा त कमेन्टमा को नराम्रो कमेन्ट, अनि त्यहीमा परिहाल्थ्यो झगडा।
कसले गर्थ्यो टिकटकमा नराम्रो?
त अब अहिले जाने उहाँ हुनुहुन्छ नि, उहाँले यहाँ त्यहाँ अब गर्नुहुँदो रहेछ कमेन्ट टिकटकको भिडियोमा।
केटाले? ए केटाले टिकटक भिडियोमा कमेन्ट गर्थ्यो अनि तपाईँको दाजुले देखेर कराउनुहुन्थ्यो?
हजुर, अनि दाइले चाहिँ भन्नुहुन्थ्यो ब्लक गरिदिएँ त्यसलाई भन्नुहुन्थ्यो। अनि अब त्यहाँदेखि कमेन्ट नै अफ गर्नुभएछ। अनि त्यसपछि अब दाइले उहाँ चेक गरिराख्नु हुँदो रहेछ, साथी हुनुहुँदो रहेछ। अनि त्यो अब ब्लक गर भन्दा पनि नटेरेपछि चाहिँ त्यसैमा हुन्थ्यो झगडा, किन नगरेको भन्ने त्यहीमा पर्थ्यो झगडा।
ल ल ल,
ब्लक गरिदेऊ न त त्यसलाई चाहिँ, त्यसलाई ब्लक गर्दा के हुन्छ त भन्नुहुन्थ्यो। अनि गर्नुहुन्न थियो क्या त्यति चाहिँ। अब उहाँ चाहिँ यता बोल्नु हुँदो रहेछ मेसेन्जरमा, त्यही भएर होला सायद।
ए तपाईँको चाहिँ टिकटक छ कि छैन?
अनि एकचोटि हजुर
तपाईँको टिकटक छ कि छैन?
छ
आउँछ कि आउँदैन यस्तो कमेन्ट?
एकचोटि आएको थियो, ब्लक गरिदिइहालेँ।
श्रीमती यता अर्कैसँग टाप, यता तिनवटा बच्चाको हरिबिजोग भइसके पछाडि यतिखेर हामी मोरङ जिल्लाको केराबारीमा आइपुगेका छौँ र तपाईँहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ दुईजना चेलीहरू जो यतिखेर हराइरहेकी छिन्। उनको चाहिँ एकजना आमाजु, अर्को बहिनी पनि र नन्द पनि, दुईवटा साइनो पर होइन।
एकजना बहिनी, हजुर, नन्द दुईवटा साइनो, हजुर।
दर्शकबिन, हामी उक्त हराइरहेकी महिलाको फोटो हाम्रो स्क्रिनमा राखिदिनेछौँ। यदि तपाईँले कहीँ कतै देख्नुभयो भने जस्तो अवस्थामा देख्नुहुन्छ नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि यतिखेर तिनवटा बच्चा एकदम धुरु धुरु रोइरहेछ, आमा खोजिरहेछ, यतिखेर बिचल्लीको अवस्थामा छ र उहाँले चाहिँ संरक्षण गरिरहनु भएको छ। हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। नमस्ते।
नमस्ते,
नमस्ते।
नमस्ते, सिर्जना योगी,
हजुरको नाम? सिर्जना। हजुरको नाम?
मेरो दुर्गादेवी जोगी
तपाईँ चाहिँ ठ्याक्कै हराउनेको आमाजु, उहाँ चाहिँ
आमाजु,
बहिनी।
बहिनी। अब कस्तो भने नि, अब यतिखेर तपाईँको भाइ विदेशमा हुनुहुन्छ होइन, तपाईँको बुहारी हराइरहनु भएको छ, बच्चाहरू उहाँको संरक्षणमा रहेछ।
हजुर।
यतिखेर के भन्दैछन् बच्चाहरूले?
बच्चाहरूले त के भन्छन् अब, जस्तै अब ठुलो ठुलो भएर त आमा बाउ खोजिरहन्छन् भने सानो सानो बच्चाहरूले आमा बाउ त खोज्ने नै भएर खोजी नै रहन्छन्। रहन चाहिँ भरसक आएरै छोराछोरी राम्रोसँग हेरिदिए हुन्थ्यो भन्ने लागेको छ हामीलाई चाहिँ। अब ऊ बस्न सक्दिनँ, अब म नानीहरूसँग हेर्दिनँ, म अर्कैसँग बस्छु ऊ भन्छ भने उसले जति मेरो भाइले पठाएको पैसा ऋण पानहरू तिरिदियोस्, उसको खुसी गरोस्। हाम्रो भाइ बहिनी हामी आफै जे गर्छौँ गर्छौँ।
नानी त धुरधुरी रुँदैछ नि होइन तपाईँको?
नानीहरू त रुँदैछन्, अब नानीहरूले त हामी ठुलो ठुलो भएकोले त बिर्सिन सकेको थिएन भने सानो सानोहरूले त कसरी बिर्सिन्छन्। तर अब हाम्रो भाइ मन परेन, मन नपरेर अब गइसकेपछि चाहिँ जति मेरो भाइले विदेशमा दुःख गरेर कमाएको थियो त्योहरू ऋण पानहरू सुन चाँदीहरू यहाँ अब दियोस्। यो नानीहरूको बिचल्ली पारेको छ, त्यसैले हामी अब नानीहरू हेर्छौँ। उसलाई मेरो भाइ मन परेन, मन परेन गयो जाओस्, ऊ तर सम्पर्कमा आएर हाम्रो धनमाल चाहिँ दिनु पर्यो।
तपाईँको भाइले चाहिँ उहाँसँग बिहे गरेको कति भयो?
उहाँसँग बिहे गरेको त 17-18 वर्ष भयो। हामी मतलब हामी दिदीभाइ सँगसँगै बिहे भएको, मेरो 64 साल वैशाखमा बिहे भएको, मेरो भाइको 64 साल भदौमा बिहे भएको।
17-18। हजुर। ए अनि कति भयो विदेश जानुभएको चाहिँ?
विदेश गएको त मेरो भाइ पहिले पनि अब उसलाई बिहे गरेको एक हप्तामा गएको हो। त्यस पछाडि फेरि बिचमा आयो, बिचमा आएर फेरि गयो, त्यस पछाडि फेरि बिचमा आयो, बिचमा आएर पनि फेरि गयो, त्यस पछाडि पनि फेरि यहाँ तराई झऱ्यो, यहाँ तराई झरेर पनि फेरि विदेश गयो अहिले।
हजुर। ए पहिले चाहिँ पाहाडमा हुनुहुन्थ्यो?
हजुर, पहिले चाहिँ पहाडको सङ्खुवासभामा, हजुर,
कुन ठाउँ पाहाड? सङ्खुवासभा। यहाँ तराई आएको चाहिँ कति भयो?
तराई आएको 4-5 वर्ष भयो।
जस्तो यतिखेर आशंका चाहिँ के छ, बुहारी कहाँ जानुभयो जस्तो लाग्छ?
अब यतिखेर चाहिँ बुहारीसँग आशंका त हामी अर्कै केटासँग गयो।
केटासँग गएको छ।
हजुर,
केही पत्ता लागेको छ कोही केटा हो के हो भनेर?
के अब केटा त पत्तै पत्ता लागेको छ, अब भाइले पनि सबै यो गरेको छ, हामीले पनि त्यही यो गरेका छौँ।
ए, पत्ता लागिसकेको छ लगभग लगभग है।
हजुर
कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा छ।
थाहा छ।
केटा चाहिँ को चिन्नुहुन्छ?
केटा चाहिँ इलामको अरे। हजुर नाम चाहिँ खै के पो भनेको थियो, के श्रेष्ठ पो भनेको थियो हो।
तपाईँको बुहारी कस्तो देखिनुहुन्छ एकचोटि फ्रेममा देखाइदिनु न, फोटो छ भने ल देखाउनु त।
फोटो म यहाँ देखाइदिन्छु ल।
दर्शकबिन, यो उहाँको बुहारी हो जसले चाहिँ 3वटा बच्चाहरू छोडेर यतिखेर फरार हुनुहुन्छ र उहाँले आशंका गरिसक्नु भएको छ कतै एउटा केटासँग, इलामको केटासँग भागेको भन्ने कुरा उहाँले खोलिसक्नु भएको छ। यो फोटोमा भएको महिला तपाईँले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु होला अथवा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। ठिक छ, अब तपाईँको बुहारीको फोटो हामीले देख्यौँ होइन, तपाईँको भाइले चाहिँ के भन्दै हुनुहुन्छ?
हजुर अब मेरो भाइले त के भन्दैछ, अब मैले यत्रो अब 60 डिग्रीको घाममा खटेर कमाएको पैसा हो, मैले भर्सक मेरो व्यवहार नबिग्रोस्, राम्रोसँग बसौँ भनेर मैले कतिचोटि सम्झाएको पनि हो। सम्झाउँदाखेरि नलागेपछि माइतीपट्टिले पनि सम्झाएकोमा बुझियो, ग्रुपमा राखेर सम्झाएकोमा बुझियो। अब त्यो गर्दाखेरि पनि ऊ अब आफ्नै खुट्टा उचालेर गएपछि मेरो भाइले जति जे जति कमाएको छ त्यो चाहिँ यहाँ हामीलाई हुनु पर्यो।
यो अलिक छिटो निर्णय गर्नु भएन, कतै आएर बस्नुहुन्थ्यो कि नानीहरूलाई सम्हालेर?
खै अब त्यो चाहिँ अब नानीहरूलाई आएर सम्हालेर उनीहरू बुढाबुढीको अब सहमत भएर उनीहरू मिले भने हामी त्यसमा केही भन्दैनौँ।
भनेपछि तपाईँहरूलाई नि स्वीकार छ, बुहारी आएर फर्क्यो भने नानीहरू हेर्छु भने स्वीकार्नुहुन्छ।
हजुर स्वीकार।
जस्तो तपाईँको त्यो अन्तिममा तपाईँ र तपाईँको बुहारीको भेट कहिले भएको थियो?
मेरो र बुहारीको चाहिँ हिजो अस्ति फागुन 25 गते भएको थियो।
तपाईँ आउँदाखेरि नि तपाईँको बुहारीले मोबाइलहरू चलाउने, बिजी हुने त्यस्तो केही थियो?
हजुर सर, म चाहिँ अब एकछिन आएँ एकैछिनमा हिँडी गएँ।
हजुर।
म चाहिँ अब यहाँ बिरामी हेर्न आइरहेको थिएँ, बिहान जस 11-12 बजीतिर आइरहेको थिएँ, भाइकैमा बसेँ, त्यतै बहिनीहरूसँग गफ गरेँ, यहाँ बहिनीकैमा गएँ, उहाँ खाना खाएँ। अनि बेलुका साँझतिर अब हामी फर्किहाल्ने नै हिसाबले आइरहेको थियौँ। अनि बेलुका साँझतिर पानी परेको हुनाले एकछिन यहाँ आएर बस्यौँ। लगभग हामी आधी घन्टा पनि बसेनौँ, चिया सिया खायौँ ओऱ्यौँ, फेरि बहिनीकैमा बस्यौँ। अनि अब बिहान आउनु है दिदी भनेर भनेको थियो। बिहान अब हामीलाई हतार थियो, अब बहिनीको पनि अफिस भ्याउनु पर्ने थियो, त्यही भएर बिहान चाहिँ हामी बिहान बिहानै माथिबाटै गाडी चढेर यहाँ ननिस्किन गइहाल्यौँ।
ए, भनेपछि उहाँ चाहिँ अलिक नजिकै हुनुहुँदो रहेछ गाउँमा।
हजुर यहाँ अलिक नजिकै नै छ।
तपाईँलाई त अलिक बढी नै थाहा होला नि होइन यो विषयमा?
खै त्यस्तो केही थाहा हुनुहुन्न र मलाई त।
अहिले नानी सम्हाल्दै हुनुहुन्छ नि तपाईँले होइन?
हजुर
तिनवटा नानी कतिको खोज्छन् बच्चाहरूले
खोज्नु त खोज्छन् नि, मम्मीको कुरा गर्नै हुँदैन, रोइहाल्छ।
कुरा गर्ने बित्तिकै, नत्र अरू बेला त्यति याद गर्छ?
ठुली चाहिँ त्यति वास्ता छैन, दुइटा चाहिँ कुरा गर्ने बित्तिकै रोइहाल्छ।
अलिक सानो सानै रहेछ नि त होइन?
हजुर
जस्तो सुत्ने बेलामा त याद गर्छ होला नि त।
गर्दैन गर्नु त, मामुको कुरा चाहिँ गरिदिनु हुँदैन त्यहाँ छेउछाउमा, रोइहाल्छन्, सम्हाल्नै गाह्रो हुन्छ त्यो बेला चाहिँ।
ए, जस्तो उहाँको बानी बेहोरा कस्तो खालको थियो? जस्तो फोनहरू चलाउने, टिकटक, फेसबुक हुन्छ नि, त्यस्तो कतिको चलाउनुहुन्थ्यो उहाँले?
फोन त चलाउनु त चलाइराख्नुहुन्थ्यो, अब मेला पातसँगै गरिन्थ्यो। अब दिउँसो मेलामा चाहिँ अब फोन बोकेर हिँड्ने कुरो हुँदैन, त्यति राम्रो याद भएन। हुनु त हामी सँगै हुन्थ्यौँ, तर खै त्यस्तो केही थाहा भएन हुनु चाहिँ। अब भित्रभित्र चलाउनुहुन्थ्यो नै, चलाउनु त चलाउनुहुन्थ्यो टिकटक फेसबुक सबै,
केही थाहा भएन। हुन्छ नि, अब गाउँठाउँमा बसिसके पछाडि त थोरै थोरै हल्लाहरू चल्छ नि त।
त्यस्तो केही थाहा थिएन हामीलाई त।
जस्तो उहाँले हामीले बच्चाहरूसँग बुझ्दाखेरि बेला बेला हराउनु पनि हुन्थ्यो अरे, झापा जान्छु भन्दै। झापामा कोही आफन्त हुनुहुन्छ?
हुनु त हुनुहुन्छ, तर जान चाहिँ जानुभएको थियो। अरे
जेठा होइन, जेठाजु मेरै जेठा
त्यहाँ जानुहुन्थ्यो र?
अरे
दाजु हुनुहुन्छ, तर ऊ त्यहाँ झापामा त हुनुहुन्छ, तर दाजु घरमा कहिले नजाने।
दाजु घरमा नजाने, झापा चाहिँ जाने तर दाजु घर नजाने।
अहँ न दाजु घर नजाने।
कहाँ जानु हुँदो रहेछ? क्रस कहिले सोध्नुभयो कि भएन कि तपाईँले थाहा नै पाउनु भएन?
अँ सोधिएन हामीले त्यो। अब जस्तै होइन यहाँ सुन्नु, अब जस्तै अब हामी आफन्तहरूसँग चाहिँ फेसबुक नम्बरमा सबले उसले ब्लक गरेको छ। हामी आफन्त जति पहिलेदेखि नै हामीसँग खासै बोल्छ।
पहिले नै गरे कि भर्खरै? ए, अलिक चिसो थियो कि क्या तपाईँहरूको सम्बन्ध?
खै अब चिसो त अब के हुनु र, हामी अब बिहे गरेर अर्का घरमा गइसकेको, हामी कहिलेकाहीँ बेला बेलामा आउने हौँ। त्यही पनि अहिले त हाम्रो अस्ति हिजो अस्ति पनि 4 वर्षमा मात्रै भेट भएको, के को चिसो न यो नि। तर अब मतलब अब आफन्त हिजो अस्ति 25 गते भेट भएको।
ए, भर्खर 4 वर्षमा, 4 वर्ष पछाडि बल्ल बल्ल भेट भएको, त्यो बिचमा भेट भएन किन, के भएर?
हजुर अच्छा। अनि अब त्यस्तै हो नि, अब उनीहरू अब आफ्नै सुर, हामी अब आफ्नै व्यवहारले चेपो।
व्यवहारले चेप्यो।
अब व्यवहारले चेपेपछि अब मम्मी हुनुहुन्न, मम्मी नभएर अब मम्मी नभएपछि यो सँगै सासु ससुरा सँगै भए पो माइत जाँदा भेट हुन्छ बुहारीसँग। अब मम्मी हुनुहुन्न, बुवा पाहाडमा हुनुहुन्छ, हामी धेरैजसो माइत जाँदा पाहाडै जान्छौँ, अनि अब यता हामी आउँदैनौँ, अनि त्यही भएर भेट नभएको हो। अनि अब जस्तै अब आफन्तहरूले त थाहा पाउँछन् भनेर चाहिँ अनि त्यो सबैमा ब्लक गरेको चाहिँ हामीलाई त्यही हो, नराम्रो त त्यस्तो खासै केही होइन।
ए जस्तो घरबाट झापा जान्छु भनेर जानु हुँदो रहेछ, जानु चाहिँ कहाँ जानु हुँदो रहेछ केही थाहा छैन?
जानु चाहिँ अहिले अब हिजो अस्ति अब जे जस्तो त्यही केटाको बुढीले भनेअनुसार चाहिँ यो फागुन 1 गते इलामै पुगेको थियो अरे। अनि के अरे इलाममा उहाँ सिन्दुर पोते गरेर उहाँ 6 दिन बसेर त्यही केटाले बिर्तामोडसम्म ल्याइदिएको भन्ने कुरो चाहिँ प्रष्ट भयो। त्यस पछाडि ऊ यहाँ आएर घरमा बसेको रहेछ। त्यस पछाडि हामी अस्ति 25 गते आयौँ, आएपछि अब हामीलाई त्यो थाहा भएन, जे होस् भाइलाई चाहिँ थाहा रहेछ। भाइले चाहिँ जुन दिन ऊ हिँड्यो त्यही दिनै थाहा रहेछ भाइलाई चाहिँ। त्यो केटीले
भनेपछि तपाईँको भाइलाई भनेरै जानुभएको रहेछ नि त, म बिहे गरेँ भनेर हो?
जुन त्यो केटाको बुढीले चाहिँ भाइलाई भनेको रहेछ, त्यसरी यस्तो यस्तो भयो दाजु भनेर उहाँ उताबाट चाहिँ भनेको रहेछ।
ए ए ए अँ।
उसले त किन भन्थ्यो, उसले त भनेको होइन, उताबाट चाहिँ भनेर अनि त्यही भएर त अनि उतापट्टिबाटै हामीले यो अब फोटोहरू नम्बरहरू चाहिँ त्यो उतैबाट पाएको हो।
उहाँहरूको सम्पर्क चाहिँ कहाँबाट भएछ तपाईँको बुहारी र त्यो केटाको चाहिँ?
यही फेसबुकबाटै।
फेसबुकबाटै?
हजुर, त्यो केटा विदेशमै रहेछ, अनि विदेशमै हुँदाखेरि भर्खरै आएको अरे विदेशबाट पनि, त्यही भएर यो फेसबुकबाटै।
ए भनेपछि उसले आफ्नो श्रीमती पनि त्यागेर यता तपाईँको बुहारीलाई लिएर गएको, फागुन 1 गते नै उहाँहरूले सिन्दुर पोते गरेको।
हजुर, गरिसकेको रहेछ। त्योभन्दा अगाडि पनि ऊ विदेशबाट आउँदा के के
यो कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
यो कुरा चाहिँ जे होस् त्यो उतै केटाको बुढीले भनेर थाहा पाएको।
ए केटाको बुढीले बा होइन कि?
हजुर, अब उसले म स्वयं अब म बोल्छु म भन्छु भनेको छ त हामीसँग।
ए त्यसो भनेको छ।
हजुर, भनेको छ। मेरो दुईवटा बाबुहरू छ, मेरो एउटा 8 वर्षको छ, एउटा 10 वर्षको छ। अहिले घर बनाउँदैछु। अब 6-7 महिनादेखि मसँग पनि राम्रो छैन खासै, पैसा पनि धेरै पठाउनु हुन्न। मेरो बुढाले पनि घर बनाएको छु, ऋण लागेको छ मलाई पनि भनेर के अरे तपाईँहरूले पनि खोजी गर्नु भनेर उसले पनि भनेको छ।
ए उतापट्टि केटाको बुढीले लाने मान्छे, तपाईँको बुहारी लाने मान्छेले त्यसो भनेको छ।
हजुर, उसको अब सौता भनौँ न।
यहाँ चाहिँ के कति लिएर जानुभएछ, के के लिएर जानुभएछ?
यहाँबाट चाहिँ अब भाइलाई नै सोध्नुपर्छ कहाँ कहाँ के अब के के लग्यो, उनीहरूसँग सुन चाँदी कति थियो, पैसा कति पठाएको थियो, के थियो त्यो अब हामीलाई थाहा छैन। भाइले भनेको छ मैले पठाएको बिल एक एक छ, म सबै बिलहरू एक एक देखाउँछु भनेको छ।
तपाईँले हेर्नुभयो होला नि घरमा होइन, के के लानु भएको छ कपडाहरू?
लान त के लानु भएको छैन, लुगा कपडाहरू लानुभएको छ आफू लाउने, त्यति नै हो।
ठ्याक्क यहाँबाट चाहिँ कति बजे हराउनु भएको?
हामीलाई पनि थाहा भएन, नानीहरू स्कुल आउँदा थाहा भएको, बिहान 7 बजीको गाडीमा झर्नुभएको अरे।
7 बजेको गाडीमा?
हजुर, 27 गते।
ए त्यस्तो म यहाँ जान्छु त्यहाँ जान्छु भनेर केही थाहा भएन
हामीलाई त थाहा भएन, नानीहरूलाई चाहिँ काममा जान्छु भन्दै जानुभएको थियो अरे।
नानीहरूलाई नि त हिडन कुराहरू, भित्र कुराहरू केही न केही त थाहा छ होला, तपाईँहरूलाई पनि भन्नुभएको होला नि त यस्तो कुराहरू।
हामीलाई त भन्नु त भएन, केही थाहै छैन। हतपत अब उही कामको समयमा भेट हुने हो मेलापातमा, नभए त्यति खासै भेटै हुँदैन। उही सबै आफ्नो आफ्नो नानीमा स्कुल पठायो, त्यही त हो नि, भ्याइँदैन।
काममै आफै।
काममा बिजी, आफ्नो आफ्नै काममा। मेलापात हुँदा चाहिँ भेट हुन्थ्यो।
अब जस्तै भनौँ अब काम गर्नै गएको हो भने पनि त म यसरी काम गर्न गएको भनेर यहाँ खेतीबाली पाकिराखेको अर्काको गाईबस्तु छोराछोरी बिचली पारेर जान्छन् त सर, लु भन्नु त। त्यो खेती नै गएको, कामै गर्नु गएको भए पनि त्यो उठाइसकेर जिम्मा लाएर अर्थात् कुनै अभिभावकहरूलाई म यसरी काम गर्न जाँदैछु, यस्तो ठाउँमा जाँदैछु भनेर गइन्छ नि त जाँदाखेरि त।
गाई बस्तु पनि छ?
गाई पनि अब अर्काकै थियो, त्यो अब बहिनीहरूले नै जिम्मा लगाइदिएछन्। अब दालहरू उखल्नु यहीँ छिमेकीहरूले उखलिदिनु भयो, अस्तिको दिन आएर म पनि उखलेँ, हिजो बिहान पनि उखल्यौँ, गएर त्यतिकै खेत खेतमै थुपारिदिई राखेर अनि गएको।
खेत चाहिँ कति छ?
खेत त यहाँ अर्काकै हो, अर्काकै गरेको हो।
ए अध्या गर्दै हुनुभएको रहेछ।
हजुर, अर्काकै हो।
ए सबै अर्काकै? भाइले बा पैसा नपठाइदिएर पो हो कि समस्या?
भाइले पैसा त पठाइराखेकै छ नि, अहिले चाहिँ यो 2 महिना चाहिँ भयो रमदान चलेर उहाँ सेलरी दिएको छैन अरे, अहिले चाहिँ पठाएको छैन, 2 महिना भयो।
भनेपछि त्यही विषयमा अब झगडा परेर हिँड्नु भएको हो कि तपाईँको बुहारी?
खै त्यो त अब थाहा भएन, त्यो चाहिँ अब भाइलाई नै सोध्नुपर्छ।
ठिक छ, तपाईँको बुहारी भेट्यो भने पक्कै पनि त्यो कुरा पनि सोधौँला होइन, पक्कै पनि उहाँ सम्पर्कमा आउनुहुन्छ होला।
हजुर,
इनकेस अब यदि उहाँ सम्पर्कमा आउनु भएन भने यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई?
अब यो भिडियो अब हेर्दै हुन्छ भने के भन्नु, अब ऊ अब राम्रो अब सुखसँगले अब गरी खान गएको भने गरी खाओस्, हाम्रो जति मेरो भाइले कमाएको छ त्यो चाहिँ यहाँ दियोस्।
तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँको दिदी पनि भाउजू पनि होइन,
केही भन्दिनँ,
केही भन्नु न, आउनु भन्नु न।
एकचोटि आइदिनु अब होइन, घर व्यवहार के के हो बुझाइदिनु, नानीहरू अब मिलेर बस्नुहुन्छ भने बस्नु, त्यही हो।
त्यो नै राम्रो हो नि होइन।
मिलेर बस्नु, अब नानीहरूको बिजोग हुन्छ, अब भर्सक मिलेर बस्दिनु आएर, त्यही हो।
तपाईँको भाइसँग कल हुन्छ तपाईँको?
हुन्छ।
यहाँ अहिले कुरा गर्नु सकिन्छ?
अहिले अब यो नेट रहेनछ, मेसेन्जरहरूमा मात्रै कुरा हुन्छ।
मेसेन्जरमा मात्रै कुरा हुन्छ।
हजुर।
के भन्नुभयो, के भन्नुभयो?
भाइले अब भाइले पनि हो त्यसरी अब
यहाँ लगाइदिनु नि त सर।
बुझेर यो अब गरिदिनु, खोजी गरिदिनु भनेको छ।
होइन, अन्तिम पटक भाइको र बुहारीको बात झगडा परेको थियो कि?
उसले भन्थ्यो 3-4 महिनादेखि मसँग बोल्नै नखोज्ने, अनि जस्तै भनौँ उसको नम्बर पनि ब्लकमा हाल्दै गरेँ, मेरोबाट मात्रै किन लाग्दैन फोन, किन लाग्दैन भनेर ट्राई गरिरहने अरे, गर्दा ब्लकमा हालिदिएको रहेछ अरे। अनि अरू कुनै साथीकोबाट गऱ्यो भने फोन लाग्थ्यो, अनि जस्तै राति 10-11 बजी पछाडि चाहिँ उता फेरि ब्लक खोलेको हुन्थ्यो अरे, त्यतिखेर चाहिँ फोन लाग्थ्यो अरे, त्योभन्दा अगाडि चाहिँ ब्लकमा हालेको हुन्थ्यो अरे, उसको नम्बरबाट नलाग्ने अरे, अरू कसै साथीहरूकोबाट गऱ्यो भने फेरि फोन लाग्ने अरे।
ए भनेपछि उहाँले आफ्नो श्रीमानलाई चाहिँ ब्लक गरेर अरूसँग कुराकानी गर्नुहुन्थ्यो क्या
हजुर। अनि अरूसँगै त होला त। अनि यो बहिनीलाई अनि अब दाजुले भन्छ घरमा के कसो गर्दैछन् बहिनी, मोबाइल लगिदे भनेर भन्दाखेरि अनि दाजु अब रिसाउनुहुन्छ हामीले लगिदिँदाखेरि पनि भनेर भन्ने, अनि बहिनीले ल्याइदिँदाखेरि कहिले बोल्न नखोज्ने अरे, कहिले अब बोल्न बोलो भने अब यतैबाट न्यु खोजेर झगडा गरिहाल्ने अरे।
होइन? ए झगडा गर्ने के विषयमा?
हजुर।
त्यही व्यवहारकै विषयमा त हुन्थ्यो होला नि।
अब उसलाई सोध्नु न, उसै हो फोन ल्याइदिने।
भन्नु त ल, के व्यवहारकोमा हो कि के विषयमा?
खै त्यो व्यवहार त थाहा भएन, जेस फोनमा ल्याउने बित्तिकै झगडा चाहिँ परिहाल्थ्यो।
यसो
दुई चार शब्द राम्रो बोल्नुहुन्थ्यो, त्यसपछि त्यही टिकटकमा त्यो कमेन्टमा को नराम्रो कमेन्ट, अनि त्यहीमा परिहाल्थ्यो झगडा।
कसले गर्थ्यो टिकटकमा नराम्रो कमेन्ट?
त अब अहिले जाने उहाँ हुनुहुन्छ नि, उहाँले यहाँ त्यहाँ अब गर्नुहुँदो रहेछ कमेन्ट, टिकटकको भिडियोमा।
केटाले? ए केटाले टिकटक भिडियोमा कमेन्ट गर्थ्यो अनि तपाईँको दाजुले देखेर कराउनुहुन्थ्यो?
हजुर। अनि दाइले चाहिँ भन्नुहुन्थ्यो ब्लक गरिदिएँ त्यसलाई भन्नुहुन्थ्यो। अनि अब त्यहाँदेखि कमेन्ट नै अफ गर्नुभएछ। अनि त्यसपछि अब दाइले उहाँ चेक गरिराख्नु हुँदो रहेछ, साथी हुनुहुँदो रहेछ। अनि त्यो अब ब्लक गर भन्दा पनि नटेरेपछि चाहिँ त्यसैमा हुन्थ्यो झगडा, किन नगरेको भन्ने त्यहीमा पर्थ्यो झगडा चाहिँ।
ल ल ल।
कि दाजुले अलिक बढी शङ्का गर्नुभयो क्या कमेन्ट गर्नेहरूप्रति?
शङ्का होइन, अब अहिले त्यो जानुभएको छ नि जुन उहाँहरूले क्या अब त्यो माया यहाँ त्यहाँ त्यो लभ you miss you आएपछि त्यहीबाट झगडा हुने।
ए ए त्यस्तो लेखिसके पछाडि त्यस्तो झगडा भयो भनेपछि त्यो अहिले जसले लगेको हो त्यो मान्छेले चाहिँ I love you, miss you, love you माया त्यस्तो लेख्यो।
हो त्यहीबाटै माया यहाँ त्यहाँ भन्दै हो यस्तो कमेन्ट गर्नुहुन्थ्यो। अनि उहाँ दाइकोले चाहिँ भन्नुभएको त्यसलाई ब्लक गरिदिए भन्नुहुन्थ्यो उहाँले चाहिँ, दिदीले चाहिँ गर्नु भएन, त्यहीँबाटै सुरुवात भएको हो।
यो झगडा त सुन्नु भएको होला नि होइन?
अलिअलि
केबाट सुरुवात हुन्थ्यो यो कमेन्टमा चाहिँ? तपाईँको भाउजूले चाहिँ के भन्नुहुन्थ्यो?
अब दाइले
यो त्यत्तिकै लेखेको हो भन्नुहुन्थ्यो कि अथवा त्यो प्रेमी हो?
ए टिकटकमा कतिले गर्छन् गर्छ नि त्यस्तो टिकटकमा यो कमेन्ट त भन्नुहुन्थ्यो। अनि ब्लक गरिदेऊ न त त्यसलाई चाहिँ, त्यसलाई ब्लक गर्दा के हुन्छ त भन्नुहुन्थ्यो। अनि गर्नुहुन्न थियो क्या दिदी चाहिँ। अब उहाँ चाहिँ यता बोल्नु हुँदो रहेछ मेसेन्जरमा, त्यही भएर होला सायद।
ए ए ए ए तपाईँको चाहिँ टिकटक छ कि छैन?
अनि एकचोटि हजुर
तपाईँको टिकटक छ कि छैन?
छ
आउँछ कि आउँदैन यस्तो कमेन्ट?
एकचोटि आएको थियो, ब्लक गरिदिइहालेँ।
तपाईँको चाहिँ छ कि छैन?
होइन, म त चलाउँदिनँ, म त भ्याउँदिनँ पनि, म त चलाउँदिनँ पनि।
चलाउनु ल, टिकटकले धेरैको जिन्दगी बर्बाद पारेको छ होइन?
होइन अब आयो भने हेर्नुपर्छ। अब कसैले राम्रो तरिकाले पनि गर्नुहुन्छ, कसैले नराम्रो तरिकाले पनि होइन। अब नराम्रो तरिकाले आयो भने चाहिँ ब्लक गरिहाल्छु म नि।
भनेपछि यो बुझ्दाखेरि टिकटकबाट झगडा परो, टिकटकको कमेन्टको कारणले त्यस पछाडि यस्तो भएको हो, घरै बिग्रियो हो लास्टमा।
टिकटकबाटै सुरु भएको। हजुर
तेरो दिएर।
त्यसैले हो, सुरुवात चाहिँ त्यहीबाट हो।
ठिक छ, तपाईँको भाइसँग सम्पर्क हुन सकेन, पक्कै पनि हामी उहाँसँग सम्पर्क गर्ने कोसिस गर्नेछौँ। दर्शकबिन, हामीले उहाँको बुहारीको फोटो स्क्रिनमा राखिदिनेछौँ र यदि तपाईँले फोटोमा भएको महिला जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला। यतिखेर उहाँ चाहिँ इलामको केटासँग भागेर जानु भएको छ भन्ने खालको उहाँले भनिराख्नु भएको छ र यो विषय चाहिँ टिकटकबाट उठेको रहेछ भन्ने कुरा थाहा भयो र पछिल्लो समय धेरैजनाको घर व्यवहार यो टिकटकको कमेन्ट, फेसबुक लगायत अनलाइन सामाजिक सञ्जालबाट धेरैको घर व्यवहार बिग्रिरहेको छ। कृपया विशेष गरेर सचेत हुनुहोला छोरीचेलीहरू र धेरै विदेशमा जाने दाजुभाइहरू पनि कृपया तपाईँहरू आफ्नो घरभन्दा बाहिरको मान्छेलाई यसरी।